गाडीमा तपाईँले फोन नम्बर चाहिँ होइन तपाईँले कागजमै यसो गरेर राख्नुहोस्
त्यो सर, त्यो लगाउनु अब मेरो ऐना फुटेन। हाम्रो चाहिँ यो पर्मिट
होइन, पर्मानेन्ट हो कि, तर कागजमै राखिदियो भने तपाईँलाई अझै राम्रो नि त।
हुन्छ।
दुई तिनवटा फोन नम्बर दिनुहोस् त्यहाँनिर राखिदिनुहोस् ल।
हवस् सर, हुन्छ सर, हुन्छ सर, हवस् सर, हवस् सर, हवस् सर, thank you sir.
त्यसले गर्दा सबलाई कोअपरेट हुन्छ।
लाग्यो।
चाबी दिनुहोस्, हामी बरु साइड लगाइदिउँ ल। किन भन्नुहोस् त, यो चाहिँ अब हामी राख्नु नदिने, अस्ति हामीले भन्यौँ होइन कि तपाईँले अब कसैलाई ड्राइभरहरूलाई बोलाएर ल्याएर तपाईँले यहाँ पकेट रोडमा हाल्नु पऱ्यो, जहाँ पकेट रोडमा पनि यस्तो खालको जग्गामा हाल्नु पऱ्यो जसमा कि आवाज जावाज चाहिँ सजिलो हुनु पऱ्यो नि, हो कि भन्नु।
रोडमा चाहिँ एकदमै पार्किङ क्या।
अब हेर्नु चाहिँ भोलिको दिनमा यहाँ पनि आगो लाग्नु, अब हामी अस्ति त 7 बजी थियौँ भनेर हामीले रोड क्लियर गऱ्यौँ, अब राति 12 बजीसम्म त हामी बस्दैनौँ होइन। त्यति बेला बाइचान्स केही भइदियो भनेदेखिलाई चाहिँ अब यो त सबै सर्व एकदमै उसको लागि हो। त्यसले गर्दा तपाईँहरूले चाहिँ कोअपरेट गर्नुहुन्छ अब होइन। अनि त्यसले गर्दा अब यो गाडीलाई चाहिँ निकालेर
ठुलो जग्गामा राखिदिनुहोस्, ठुलो जग्गा जहाँ छ, जहाँ ठुलो जग्गा छ त्यसमा चाहिँ फेरि जाम नहोस् त्यो जग्गामा।
माथि हो क्या, ठुलो जग्गामा माथि ठुलो जग्गामा राख्नुहोस् होइन। जस्तो अब तपाईँको जस्तो यो के त हाम्रो यो उयसमा यो हाम्रो सरको छ नि भाइस
एकछिन त पाएँ कि रोक्नुहोस् न एकछिन त होइन।
अब यस्तो सिसा ओढाएर त भएन, सिसा ओढाएर भएन।
चेयरम्यान सरसँग गरेर भनेर, तर तपाईँले के गर्नुहुन्छ भने तपाईँको तर त्यहाँनिर चाहिँ फोन नम्बर चाहिँ लेख्नुपर्छ तपाईँले, किन भन्नुहोस् त, अब कसको गाडी हो कसको गाडी हुन्छ त। अब तपाईँले कन्ट्याक्ट नम्बर लेखेपछि कसैले त तपाईँलाई बोलाएर फोन गर्नु सक्छ नि त। ल ल कसैलाई भनेर त्यहाँ माथि हालिदिनुहोस् न ल।
आज हटाइदिनुहोस् अहिले, ल हटाइदिनुहोस्।
कि अब यो केटी बलुवाहरूको हटाइदिनु, यो त सबैको लागि हो है, हो सबैको लागि हो।
यो अहिले गरिदिइहाल्छु, यो हटाइदिइहाल्छु।
त्यसले गर्दाखेरि अब अभियान भने चाहिँ स्पेसली अस्ति भन्दा यो त दीर्घ दिनको त्रिपाई रोडको त एउटा उयो नै हो, प्रब्लमै भएको छ त। र अस्ति अब फायर ब्रिगेड गएर त्यहाँनिर धन्न अब त्यति बेला सानो गाडी थियो, फायर ब्रिगेडमा हामीले मुस्किलले त्यहाँ पुऱ्याएर आगो निभाउनु सफल बन्यौँ। तर अब यस्तो भविष्यमा बहुत घटना घट्नु सक्छ, राति 12, 1, 2 बिहान फेरि। तर अब इलिगल यसरी पार्किङ राखिदिँदा के हुन्छ नि, फायर ब्रिगेड जानु सक्दैन। र त्यसले गर्दा मैले अस्ति 3 दिनको अल्टिमेटम दिएको थिएँ है, त्यो अल्टिमेटम चाहिँ आज सकियो। र त्यसले गर्दाखेरि हामी चाहिँ आजदेखि चाहिँ त्यो अभियान सुरु गर्दैछौँ। र कति अनि आज त खासमा एक्चुअलमा चाहिँ के मान्छेलाई आजको फर्स्ट डे चाहिँ मैले एउटा वार्निङ पनि सम्झाउनु पऱ्यो, अब मान्छेलाई बुझाउनु पऱ्यो, मान्छेलाई भन्नु पऱ्यो यो प्रब्लम चाहिँ।
आज वार्निङ मात्रै हो कि केही?
र उहाँहरूले भन्दैछ ठिकै छ तपाईँहरूले भन्नुभयो हामी हटाइदिँदैछौँ भन्दैछु। आज पनि मेरो वार्निङै सम्झिनुहोस् तपाईँले, एकैचोटि एक्सन। र पनि कतिवटा गाडीहरू त फिक्स जसले लागेको छ जोसित कन्ट्याक्ट हुनु सक्दैन उनीहरूको त म लगाइदिन्छु होइन। तर अब जतिजनासित कन्ट्याक्ट हुँदैछ उनीहरूको चाहिँ तर मैले भनिदिनु पऱ्यो यो तपाईँहरूको एकपल्ट तपाईँले हटाइदिनुहोस्, गाडीमा नम्बर लेखिदिनुहोस् है, काहीँ पकेट रोडमा ठुलो जग्गामा राख्नुहोस् भनेर चाहिँ सम्झाउँदैछु। वार्निङ प्लस अब जसको चाहिँ मालिक भेटिँदैन उनीहरूको त म कडी लाउँछु, कडी लाउँदै जाँदैछु। फर्स्ट आज डे, फर्स्ट डे चाहिँ यो अभियान चाहिँ कन्टिन्यू चल्छ, यसलाई बानी बनाउनुपर्छ कि बानी भइहाल्छ। र मैले चाहिँ अब एकदमै गाडी पनि नराख्नु भनेको छुइनँ, तर अब मान्छेको पार्किङको कति समस्या छ, अब भोलिको दिनमा राति 12, 1, 2, 3 बजी रात आगो लाग्ला, त्यति बेला फायर ब्रिगेड जानु नसक्ला, त्यति बेला कतिवटा असुविधा, एउटा घरले गर्दा दुनियाँ कालेबुङमै टोटल्ली उयो हुन्छ। त्यसको लागि अभियान आज ट्राफिक पुलिसको तर्फबाट।